Hi, good morning to all of you. So आज हामीले च्याप्टर 3 को 3.1 को एउटा टपिक हामीले क्लियर गरिसक्यो, त्यो भनेको युपिएस र मोटरको बारेमा। आज हामीले ट्रान्सफर्मर र purpose of parallel operation of transformer, यो दुईटा कुरालाई हामीले आज कभर गर्छौँ। सो सुरु गरौँ हामी ट्रान्सफर्मरबाट। अब ट्रान्सफर्मर भनेको के हो भन्दाखेरि ट्रान्सफर्मर एउटा रोटेटिङ पार्ट्स अथवा मुभिङ पार्ट्स नहुने भएकोले यसलाई हामीले स्ट्याटिक डिभाइस भन्छौँ। सो स्ट्याटिक डिभाइस भनेको त्यसमा कुनै पनि मुभिङ पार्ट्सहरू हुँदैन भन्ने त्यसलाई के भनिन्छ, स्ट्याटिक डिभाइस भनिन्छ। अर्को हाम्रो जुन रोटेटिङ पार्ट्स हुन्छ वा रोटेटिङ मेसिन भन्छ, त्यो भनेको जस्तै हाम्रो जनरेटर भयो हैन, मोटर भयो, यिनीहरू के हो त रोटेटिङ पार्ट्स, मुभिङ पार्ट्सहरू त्यसमा हुन्छ। अब मुभिङ पार्ट्स हाम्रो यो ट्रान्सफर्मरमा नभएकोले यसलाई के भनियो त स्ट्याटिक ट्रान्सफर्मर वा स्ट्याटिक डिभाइस। अर्को एउटा सर्किटदेखि अर्को सर्किटमा फ्रिक्वेन्सी नबदली पावर ट्रान्सफर्मर गर्ने स्थिर उपकरणलाई के भनिन्छ, ट्रान्सफर्मर भनिन्छ हैन। त्यसमा के हुन्छ त हाम्रो एउटा भोल्टेजलाई अर्को लेभलको भोल्टेज वा एउटा करेन्टलाई अर्को लेभलको करेन्टमा लग्छ, तर हाम्रो पावर र फ्रिक्वेन्सी के हुन्छ लगभग कन्स्ट्यान्ट, पावर लगभग कन्स्ट्यान्ट हुन्छ, फ्रिक्वेन्सी पुरै कन्स्ट्यान्टै हुन्छ है। अब ट्रान्सफर्मरले Faraday's law of electromagnetic induction वा म्युचुअल इन्डक्सनको आधारमा काम गर्छ, यो हामी सबै तपाईँलाई थाहा भएकै हो। र यसको युनिट वा यसको रेटिङ भनेको भिए, केभिए, एमभिए। सानो युनिट भनेको भिए हुन्छ भने केभिए र एमभिए ठुलो ठुलो युनिट हो वा रेटिङ हो। ट्रान्सफर्मरले पावर र फ्रिक्वेन्सीलाई के गर्छ, चेन्ज गर्दैन, तर भोल्टेज र करेन्टलाई के गर्छ, आवश्यकता अनुसार घटबढ गरिरहेको हुन्छ। सो हामीले डिफिनेसनको कुरा गर्नुपर्दा ट्रान्सफर्मर के हो भनेको एउटा भोल्टेजदेखि अर्को भोल्टेजसम्म लग्ने बिना कुनै फ्रिक्वेन्सी र पावरलाई चेन्ज नगरिकन पावरलाई जुन ट्रान्सफर गरिन्छ त्यस्तो सिस्टमलाई नै हामी के भन्छौँ त ट्रान्सफर्मर भन्छौँ। त्यस्तो डिभाइसलाई नै के भन्छौँ, ट्रान्सफर्मर भन्छौँ। अब एसी सोर्सतर्फ कनेक्ट गरिएको वाइन्डिङलाई प्राइमरी वाइन्डिङ भनिन्छ र लोडतर्फ कनेक्ट गरिएको वाइन्डिङलाई सेकेन्डरी वाइन्डिङ भनिन्छ। प्राइमरी वाइन्डिङमा भएको नम्बर अफ टर्न्सलाई के भनिन्छ, N1 भनिन्छ र सेकेन्डरी वाइन्डिङमा भएको नम्बर अफ टर्न्सलाई N2 भनिन्छ। अब यसको रिलेसन कस्तो खालको हुन्छ, जस्तै N2 by N1 equal to V2 by V1 equal to E2 by E1 equal to I1 by I2 हुन्छ, ठिक छ। सो यो तिनवटाको डाइरेक्टली प्रोपोर्सनल हुने भयो हाम्रो भने यो करेन्टको हाम्रो के भयो त इन्भर्सली प्रोपोर्सनल। करेन्ट त्यहाँ बढेको छ भने भोल्टेज घट्यो हैन, र करेन्ट यदि घटेको छ भने भोल्टेज बढ्यो। अब त्यही कुरालाई हामीले ध्यानमा राखेर के गर्नु पर्यो भने यहाँ हेर्नु त, यदि कुनै हाम्रो यस्तो किसिमको ट्रान्सफर्मर छ जसको नम्बर अफ टर्न्स भनेको N2 भनेको यसले केलाई रिप्रेजेन्ट गर्यो, सेकेन्डरी नम्बर अफ टर्न्सलाई, सेकेन्डरी वाइन्डिङलाई हैन। सो सेकेन्डरी वाइन्डिङको यदि नम्बर अफ टर्न बढी छ प्राइमरी वाइन्डिङको भन्दा, र अब यो जसको नम्बर अफ टर्न बढी हुन्छ भोल्टेज त्यसैको बढी हुन्छ यो नियम अनुसार हैन, यो रेसियो अनुसार। त्यही भएर सेकेन्डरीको भोल्टेज पनि बढी हुने भयो। अब यस्तो भयो भने हाम्रो ट्रान्सफर्मरलाई, त्यस्तो खालको ट्रान्सफर्मरलाई स्टेप अप ट्रान्सफर्मर भनिन्छ। त्यसरी नै हाम्रो N2 is less than N1 भनेको N2 को भन्दा N1 को नम्बर अफ टर्न्स के छ, बढी छ, वा N1 को भन्दा N2 को नम्बर अफ टर्न्स कम छ भन्ने जसको नम्बर अफ टर्न्स कम छ त भोल्टेज पनि त्यसको के हुन्छ, कम हुन्छ। त्यही भएर V2 को भोल्टेज पनि हाम्रो V1 को भन्दा कम छ हैन। यस्तो ट्रान्सफर्मरलाई हामीले के भन्छौँ त स्टेप डाउन ट्रान्सफर्मर भन्छौँ। र ट्रान्सफर्मरको इफिसियन्सी लगभग तपाईँको 95% भन्दा माथि हुन्छ, 96-97% जति हुन्छ। ट्रान्सफर्मरको टर्न रेसियो निकाल्नको लागि हामी कुन फर्मुला युज गर्छौँ भन्दाखेरि turn ratio equal to N1 by N2 हैन। त्यस्तै ट्रान्सफर्मर रेसियोको हाम्रो फर्मुला हुन्छ V2 by V1। अब यसको वर्किङ प्रिन्सिपलको कुरा गर्दाखेरि यसले काम कसरी गर्छ त्यो हामीले बुझ्नु पर्यो हैन। सो काम यसले कसरी गर्छ भन्दाखेरि सबैभन्दा पहिले हामीले के गर्ने, प्राइमरीमा सप्लाई दिने। प्राइमरीमा के गर्ने, सप्लाई दिने। प्राइमरीमा हामीले सप्लाई दिँदाखेरि यो यहाँबाट हाम्रो के हुन्छ त करेन्ट फ्लो हुन्छ। करेन्ट जब फ्लो हुन्छ त्यतिखेर यो प्राइमरी वाइन्डिङमा हाम्रो म्याग्नेटिक फ्लक्स क्रिएट हुन्छ। त्यो म्याग्नेटिक फ्लक्स यो कोरको माध्यमले के हुन्छ, कोरको माध्यमले हाम्रो फ्लो हुँदै सेकेन्डरी वाइन्डिङसम्म जान्छ र सेकेन्डरी वाइन्डिङमा गइसकेपछि त्यो फ्लक्सले, त्यो म्याग्नेटिक फ्लक्सले इएमएफ क्रिएट गराउँछ हैन। र त्यो इएमएफबाट हाम्रो के जब लोड जोडेको हुन्छ त्यतिखेर करेन्ट त्यसमा के गर्छ, फ्लो गराउँछ। अब प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङको म्युचुअल इन्डक्ट्यान्सको कारणले यो के हुन्छ त प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङ लिङ्क गरिएको हुन्छ, जसले गर्दा हाम्रो के हुन्छ त प्राइमरी वाइन्डिङमा पनि इएमएफ इन्ड्युस्ड हुन्छ है। सो यो नै हाम्रो टोटल कहानी हो यसको वर्किङ प्रिन्सिपलको। र अहिले म तपाईँहरूलाई यसको कन्स्ट्रक्सनमा यसको पार्ट्सहरूको बारेमा डिस्क्राइब गर्छु। त्यतिखेर यो जुन गइरहेको छ यो म्याग्नेटिक फ्लक्स हो, यहाँ हाम्रो यो लोड जोडेको छ।
यहाँ यसको भोल्टेज कति छ सेकेन्डरी वाइन्डिङको, त्यो यसले रिप्रेजेन्ट गरेको छ V2ले। V1मा कति भोल्टेज हामीले सप्लाई गरेको छौँ त्यो V1ले रिप्रेजेन्ट गर्यो हैन। N1 N2 भनेको नम्बर अफ टर्न्स भयो, N1 भनेको primary number of turns, N2 भनेको secondary number of turns, E2 भनेको EMF कति इन्ड्युस्ड भइरहेको छ सेकेन्डरीमा त्यसलाई जनाउँछ भने E1 भनेको प्राइमरी EMF induced है। अब अर्को कुरा यहाँ कोरहरू छ, यसको बारेमा सेकेन्डरी वाइन्डिङ, प्राइमरी वाइन्डिङ यिनीहरूको बारेमा अहिले जब ट्रान्सफर्मरको पार्ट्स पढाउँछु त्यसपछि तपाईहरुलाई थाहा हुन्छ। यसमा मैले त्यही कुरा जुन अहिले भने तपाईको V1 भनेको भोल्टेज प्राइमरी सोर्स, त्यसपछि E1 भनेको induced EMF in primary, N1 भनेको के हो number of primary turns, I1 भनेको प्राइमरी करेन्ट, phi भनेको म्याग्नेटिक फ्लक्स, V2 भनेको लोड भोल्टेज, E2 भनेको induced EMF in secondary, N2 भनेको number of secondary turns, I2 भनेको सेकेन्डरी करेन्ट। अब ट्रान्सफर्मरले फ्याराडेजको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको आधारमा काम गर्छ र जब हामीले प्राइमरी वाइन्डिङमा एसी सप्लाई दिन्छौँ त्यतिखेर के हुन्छ त प्राइमरी वाइन्डिङमा बग्ने करेन्टले अल्टरनेटिङ वा चेन्जिङ फ्लक्स उत्पन्न गर्छ, जसलाई हामीले म्युचुअल फ्लक्स पनि भन्छौँ। र प्राइमरी वाइन्डिङमा जुन बग्ने करेन्ट उत्पन्न भएको छ त्यो अल्टरनेटिङ फ्लक्स कोरको माध्यमले के हुन्छ हाम्रो सेकेन्डरी वाइन्डिङमा पुग्छ र फाराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको आधारमा हाम्रो EMF induced हुन्छ, त्यहाँ EMF उत्पादन हुन्छ, जसलाई हामीले E2 ले रिप्रेजेन्ट गरिरहेको हुन्छौँ। यदि सेकेन्डरी वाइन्डिङतर्फ लोड जोडेमा वाइन्डिङमा के हुन्छ त इन्ड्युस्ड भएको EMF ले लोडमा करेन्ट प्रवाह गर्ने काम गर्छ, जुन मैले तपाईहरुलाई माथि सम्झाएँ त्यही कुरालाई मैले यहाँ लेखिदिएको छु। अब उक्त म्युचुअल फ्लक्स सेकेन्डरी वाइन्डिङमा यदि लोड कनेक्ट गरेको छ भने त्यहाँबाट करेन्ट फ्लो भयो। अब म्युचुअल फ्लक्सको कारणले गर्दाखेरि प्राइमरी वाइन्डिङमा पनि हाम्रो के हुन्छ लिङ्क हुने हुँदाखेरि प्राइमरी वाइन्डिङमा पनि EMF induced हुन्छ, जसलाई हामीले E1 ले देखाएको छौँ। अब ट्रान्सफर्मरको दुईवटा वाइन्डिङहरू हुन्छ जुन के हुन्छ त म्याग्नेटिकली लिङ्क्ड हुन्छ। म्याग्नेटिकली लिङ्क्ड भनेको के हो त हाम्रो दुईटा वाइन्डिङ छ हैन, प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङ, त्यो बिचको केही न केही ग्याप हुन्छ। त्यो हाम्रो जस्तै कुनै लाइनहरूमा तपाईँले हेर्नुभएको होला हैन, इलेक्ट्रिकली लिङ्क्ड भनेको के हो भन्दाखेरि कुनै कन्डक्टरले कुनै वायरले हामीले त्यसलाई कनेक्ट गरेको छौँ भने इलेक्ट्रिकली लिङ्क्ड भयो। म्याग्नेटिकली लिङ्क्ड भनेको के हो भन्दाखेरि एयरको माध्यमबाट जुन हाम्रो म्याग्नेटिक फ्लक्स ट्रान्सफर भइरहेको हुन्छ हैन, त्यो लिङ्कलाई नै हामी के भन्छौँ त म्याग्नेटिकली लिङ्क्ड भन्छौँ। जस्तै कि प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङ बिचमा हामीले कुनै वायरले वा कन्डक्टरले कनेक्ट गरेको छौँ भने त्यो बिचमा केही न केही स्पेस हुन्छ, तर त्यो स्पेसभित्र के हुन्छ एयर हुन्छ। सो एयर को थ्रु हाम्रो के हुन्छ त म्याग्नेटिकली लिङ्क्ड हुन्छ प्राइमरी र सेकेन्डरीको। ट्रान्सफर्मरले आवश्यकता अनुसार प्राइमरी र सेकेन्डरी वाइन्डिङको सङ्ख्या अनुसार हाम्रो भोल्टेज स्टेप अप र स्टेप डाउन भइरहेको हुन्छ है। सो प्राइमरीको यदि नम्बर अफ टर्न्स बढी छ भने भोल्टेज पनि त्यसमा बढी हुन्छ र सेकेन्डरीको नम्बर अफ टर्न्स कम छ भने त्यसमा भोल्टेज पनि कम हुन्छ। सो यो हाम्रो भोल्टेज र करेन्ट यसमा के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ। भनेको मतलब जसको भोल्टेज बढ्छ त्यसमा करेन्ट कम हुन्छ, जसको भोल्टेज घट्छ भने त्यसमा करेन्ट बढेर जान्छ। अब यसको पार्ट्सको कुरा गर्नुपर्दा मसँग यहाँ फिगर छ। सो यो फिगरलाई मैले युज गरेर तपाईहरुलाई सम्झाउनको लागि सजिलो हुन्छ। यहाँ तपाईले एकैचोटिमा सबै कुरा बुझिहाल्नुहुन्छ मजाले। यो जुन हाम्रो फिगर रहेको छ यसमा लगभग सबै पार्ट्सहरूको बारेमा डिस्क्राइब गरेको छ। सो म तपाईहरुलाई वान बाई वान के गर्छु त यो पार्टहरूलाई लिँदै तपाईहरुलाई एक्सप्लेन गरिरहेको छु। सबैभन्दा पहिले हामी लेफ्ट साइडको हेरौँ, transformer tank. So transformer tank तपाईको स्टिलहरूबाट बनेको हुन्छ र यसमा के के हुन्छ ट्रान्सफर्मर ट्याङ्कमा भन्दाखेरि यसमा तपाईको वाइन्डिङ हुन्छ, प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङ, कोर हुन्छ हैन। त्यसपछि के हुन्छ त मिनरल ओइल हुन्छ वा ट्रान्सफर्मर ओइल हुन्छ। यति कुरा हाम्रो कहाँ हुन्छ ट्रान्सफर्मरको मेन ट्याङ्कमा। यसलाई ट्रान्सफर्मर ट्याङ्क वा मेन ट्याङ्क पनि भनिन्छ, ट्रान्सफर्मर मेन ट्याङ्क पनि भनिन्छ, ठिक छ। अब यसमा जुन छ हाम्रो कोर, सो कोर भनेको यो पनि हाम्रो ट्रान्सफर्मर ट्याङ्कको भित्र हुन्छ। यो तपाईँले हेर्नु त यो के छ त कोर हो। के हो यो? कोर। यो कोर तपाईँको लेमिनेटेड हुन्छ र यल र आई आकारको हुन्छ। यो कोरको माथि के गरिएको हुन्छ? वाइन्डिङ बेरिएको हुन्छ। सो यो साइडमा तपाईँले हेर्दै हुनुहुन्छ भने यो प्राइमरी वाइन्डिङ हो र यो हाम्रो के हो त सेकेन्डरी वाइन्डिङ हो। अर्को छ हाम्रो कुलिङ ट्युब वा यसलाई कुलिङ फिन्स पनि भनिन्छ। त्यसको म तपाईँहरूलाई अहिले फिगर पनि हेराउँछु। यो फिगर हेर्नु त तपाईँले, यो हो हाम्रो कुलिङ ट्युब। मैले एउटा ट्रान्सफर्मर मेन्टेनेन्स गर्ने कम्पनीमा गएको थिएँ, सो त्यहाँबाट मैले सबै यो फिगरहरू ल्याएको। यो हाम्रो के हो त कुलिङ ट्युब वा कुलिङ फिन्स पनि भनिन्छ। यसको काम के हो, यसले के काम गर्छ भन्दाखेरि जब हाम्रो ओइल पिक कन्डिसनमा, कुन कन्डिसनमा, पिक लोडमा के हुन्छ भन्दाखेरि ओइल तातिन्छ। अब तातिसकेपछि त्यो के हुन्छ, बाहिर निस्किन खोजिरहेको हुन्छ वा त्यो बाहिर जान खोज्छ हैन। सो बाहिर जान खोज्दा वा एक्सपान्ड हुँदाखेरि त्यो एक्सपान्ड भएर हाम्रो यो जुन पातलो पातलो सिट तपाईँले हेरिराख्नु भएको छ यो बिचमा खाली छ हैन। सो यो बिचमा सबैमा के हुन्छ त ओइलहरू भरिन्छ।
ओइलहरू भरिसके पछाडि अब बाहिर हाम्रो एटमोस्फियरको कारणले गर्दाखेरि यसमा हावाको माध्यमले गर्दा हाम्रो यो के हुन्छ, ओइलहरू कुल हुन्छ। सो यो साइडमा पनि छ हाम्रो कुलिङ फिन्स, कुलिङ ट्युब्स, यसलाई रेडिएटर पनि भनिन्छ। सो यो साइडमा पनि छ हैन, यो साइडमा पनि छ, चारैतिर यो तपाईँको के हुन्छ त यसरी ट्रान्सफर्मरको ओइललाई हाम्रो सेलाउनको लागि यो सिस्टम बनाएको हुन्छ। सो पिक आवरमा जब हाम्रो लोड एकदमै बढेर जान्छ त्यतिखेर हाम्रो के हुन्छ त एकदमै तेल तात्छ हैन, कोर तात्छ, कोर तातेपछि वाइन्डिङ तात्छ हाम्रो यो, त्यसपछि तेल तात्छ, तेल तातिसके पछाडि त्यो के हुन्छ एक्सपान्ड हुन खोजिरहेको हुन्छ। यो कुलिङ ट्युब्सहरूमा आएर चिस्याउने काम गर्छ र फेरि जब नर्मल हावर हुन्छ, नर्मल लोड हुन्छ, त्यसपछि हाम्रो सबै के हुन्छ तेलहरू फेरि यहाँ गएर बस्दिन्छ। ठिक छ, यो कुरा I think तपाईँहरूले बुझ्नुभयो। अब हामी फेरि यहाँ पार्ट्सकै कुरा गरौँ। यो कुलिङ ट्युब तपाईँले बुझिसक्नुभयो। त्यसपछि हाम्रो छ ट्रान्सफर्मर ओइल। सो यो ट्रान्सफर्मर ओइल पनि म तपाईँहरूलाई हेराउन चाहन्छु। यहाँ हेर्नु त, यो हो हाम्रो ट्रान्सफर्मर ओइल। यसमा के छ त, यो ओइल भरिएको छ, यसलाई भनिन्छ मिनरल ओइल पनि भनिन्छ। र यसको दुईटा काम हुन्छ, एउटा तपाईँको इन्सुलेसन प्रोभाइड गराउने र अर्को कुलिङ गराउने। ट्रान्सफर्मरमा जब वाइन्डिङहरू एकदमै तातेर जान्छ हाम्रो कोरहरू, त्यतिखेर पिक हावरमा यसले के गर्छ त कुलिङ गराउने काम गर्छ ट्रान्सफर्मरलाई र इन्सुलेसन प्रोभाइड गराउने काम पनि गरिरहेको हुन्छ। Primary terminal. So primary टर्मिनलमा वा प्राइमरी बुसिङमा के हुन्छ भन्दाखेरि यो जम्मा प्राइमरी बुसिङ र सेकेन्डरी बुसिङ हुन्छ। जुन साइडमा हामीले लो भोल्टेज राख्छौँ त्यसलाई भनिन्छ एलभी बुसिङ, जुन ठाउँमा हाम्रो हाई भोल्टेज हुन्छ जुन साइडमा त्यसलाई भन्छौँ हामी हाई भोल्टेज बुसिङ भनेको एचभी बुसिङ। सो एचभी बुसिङ हाम्रो ठुलो साइजको हुन्छ र एलभी बुसिङ के हुन्छ सानो साइजको हुन्छ। यो ट्रान्सफर्मरको प्रवृत्ति हेरेर हामीलाई के लागिरहेछ भने यो स्टेप अप ट्रान्सफर्मर हो, किनभने एलभी साइड वा प्राइमरी साइडमा हाम्रो सानो बुसिङहरू राखेको छ भनेको भोल्टेज कम छ, नम्बर अफ वाइन्डिङ पनि कम छ, नम्बर अफ टर्न पनि कम छ। यो ट्रान्सफर्मर स्टेप अप ट्रान्सफर्मर हो। र एचभी साइडमा हाम्रो के हुन्छ त एचभी बुसिङ राखिएको हुन्छ। यो बुसिङ किन राखिएको हुन्छ भन्दाखेरि हाम्रो यहाँबाट जुन कन्डक्टर हामी ल्याएर कनेक्ट गर्छौँ, सो त्यो कन्डक्टर र हाम्रो ट्रान्सफर्मर ट्याङ्क बिचमा कुनै पनि किसिमको लिङ्केज हुनु भएन, कनेक्सन हुनु भएन। त्यो बिचमा के हुनु पर्यो, इन्सुलेसन प्रोभाइड हुनु पर्यो हैन, टच हुनु भएन। हाम्रो यो कन्डक्टर र ट्रान्सफर्मर ट्याङ्क टच हुनु भएन हैन। त्यसको लागि हामीले के गर्छौँ त बुसिङ राखेको हुन्छौँ। यसले के गर्छ, इन्सुलेसन प्रोभाइड गराउँछ। के को बिचमा, कन्डक्टर र ट्रान्सफर्मरको मेन ट्याङ्कको बिचमा। यो दुवैको यही काम हो। अर्को हाम्रो छ एक्सप्लोजन भेन्ट। एक्सप्लोजन भेन्ट भनेको के हो भन्दाखेरि ट्रान्सफर्मर हाम्रो के भयो त तातियो। अब धेरै तातिसके पछाडि के भयो भने कुलिङ ट्युब्समा आउँछ, कुलिङ ट्युब्स पछि के हुन्छ त हाम्रो यो कन्जर्भेटर ट्याङ्कहरूमा पनि गयो, तैपनि हाम्रो के भयो त अझै पनि यसमा ग्यासहरू, त्यसपछि यो सबै हाम्रो तेल एकदमै तातो भएर अब ट्रान्सफर्मर ब्रस्ट हुने अवस्थामा छ भने हाम्रो के हुन्छ त यो एक्सप्लोजन भेन्टले यहाँबाट यसलाई यो फुटाउँछ र यहाँबाट हाम्रो तेल ग्यासहरू निस्किरहेको हुन्छ। यो इमर्जेन्सी कन्डिसनको लागि मात्रै हुन्छ। जब हाम्रो ट्रान्सफर्मर फुट्ने अवस्थामा, ब्रस्ट हुने अवस्थामा हुन्छ, त्यतिखेर यो हाम्रो एक्सप्लोजन भेन्टले मात्रै काम गरिरहेको हुन्छ। तपाईँहरूले यदि गाडीहरूमा चढ्नु भएको छ होइन, त्यो बसहरूमा, कारमा, माइक्रोमा, अनि त्यहाँ तपाईँले हेर्नुभएको होला पछाडिको सिसा वा बिचको सिसामा लेखेको हुन्छ इमर्जेन्सी एक्जिट वा इमर्जेन्सी ग्लास, अनि त्यसलाई एउटा फुटाउने साधन पनि दिएको हुन्छ साइडमा। त्यो किन हुन्छ भन्दाखेरि जब हाम्रो कुनै इमर्जेन्सी कन्डिसन आयो भने त्यतिखेर मानौँ कि गाडीमा भित्र आगो लाग्यो वा गाडी पल्टिन आँटेको छ, के भयो त्यो कन्डिसनमा हामीले के गर्ने त त्यो इमर्जेन्सी एक्जिटको सिसालाई फुटाएर बाहिर निस्किने हो हैन। सो त्यो एकदमै इमर्जेन्सी कन्डिसनमा हो भने यो पनि त्यही सेम कन्डिसन यहाँ लागु हुन्छ। जब हाम्रो ट्रान्सफर्मर ब्रस्ट हुने अवस्थामा आइसक्छ त्यसपछि यो एक्सप्लोजन भेन्टले काम गरेर यसलाई यो यहाँको कपलाई निकाल्छ, फुट्छ यो, र यहाँबाट हाम्रो ओइल र ग्यासहरू निस्किरहेको हुन्छ। ठिक छ। अर्को छ हाम्रो बकोज रिले। यो तपाईँको 500 केभिए भन्दा माथिकै ट्रान्सफर्मरहरूमा राखिरहेको हुन्छ। यो कहाँ हुन्छ भन्दाखेरि हाम्रो ट्रान्सफर्मर ट्याङ्क र कन्जर्भेटर ट्याङ्कको बिचमा राखिएको हुन्छ है। तपाईँले यो क्वेसन सोध्छ इक्जाममा कि बकोज रिले कहाँ राखिएको हुन्छ, तपाईँले के भन्नु पर्यो त हाम्रो ट्रान्सफर्मर मेन ट्याङ्क र कन्जर्भेटर ट्याङ्कको बिचमा के हुन्छ त बकोज रिले राखिएको हुन्छ है। सो यसको काम के हो? यसको काम हो इन्टर्नल फल्ट यदि आयो भने यसले दुईटा काम गर्छ। एउटा यसले पहिला हाम्रो एलार्मिङ गर्छ हैन, के गर्छ? एलार्मिङ गर्छ, एलार्म गर्छ कि यहाँ कुनै किसिमको फल्ट आइसक्यो। जब एलार्मिङ गर्दा पनि यो फल्ट एकदमै कम टाइममा यदि गएन भने त्यसपछि यो रिलेले के गर्छ? सिग्नल दिन्छ। केलाई सिग्नल दिन्छ? हाम्रो सर्किट ब्रेकरको ट्रिप स्विच रिलेभित्र नै हुन्छ, त्यो ट्रिप स्विचलाई यसले अन गरिदिन्छ, जसले गर्दा हाम्रो सर्किट ब्रेकरमा सप्लाई जान थाल्छ र सर्किट ब्रेकर हाम्रो के हुन्छ त एक्टिभ हुन्छ र सर्किटलाई डिस्कनेक्ट गरिदिन्छ। ठिक छ। सो यो नै काम हाम्रो के हो त बकोज रिलेको हो। सानोतिनो ट्रान्सफर्मरमा बकोज रिलेको प्रयोग भएको हुँदैन। ठिक छ।
त्यसपछि यसको माथि हेर्नु त हाम्रो यो के हो त conservator tank, one of the important part हो ट्रान्सफर्मरको कन्जर्भेटर ट्याङ्क। सो यो के हुन्छ भन्दाखेरि यसमा 50% ओइल मात्रै भरिएको हुन्छ र यसको खासमा काम के हो त, जब हाम्रो ट्रान्सफर्मर फेरि तातिन्छ पिक हावरमा एकदमै लोड बढेर जान्छ र यो हाम्रो कोर वाइन्डिङहरू तातेर जान्छ, त्यसपछि हाम्रो ओइल पनि के हुन्छ तातिन्छ र तातिसके पछाडि यो ओइल चिस्याउनको लागि त्यो के हुन्छ एक्सपान्ड हुन्छ, हाम्रो ओइल के हुन्छ एक्सपान्ड हुन्छ तातो भएको बेला, अनि त्यो के हुन्छ यो पाइपको माध्यमद्वारा यहाँ आइहाल्छ, यहाँ आउँछ, 50% यसमा भरेको हुन्छ, अरू यहाँबाट गइदिन्छ र कुनै बेला आवश्यक परेको बेला यो ट्रान्सफर्मरमा ओइलहरू घटिरहेछ भने त्यो हाम्रो कन्जर्भेटर ट्याङ्कबाट पनि के हुन्छ तेल यसमा आइदिन्छ नर्मल आवरको बेलामा, ठिक छ। त एउटा यो नै यसको मेन काम हो। र यही कन्जर्भेटर ट्याङ्कको साइडमा के हुन्छ त एउटा ब्रेथर राखिएको हुन्छ। ब्रेथरको के काम हो त, यसले जुन हाम्रो हावामा भएको मोइस्चरहरूलाई, कण धुलोहरूलाई के गर्छ त यसले सोसेर मतलब फ्रेस एयर मात्रै यहाँबाट हाम्रो जान दिन्छ। अब जुन हाम्रो ट्रान्सफर्मरको ओइल छ यसमा एकदमै धुलो कणहरू यदि पार्टिकल्सहरू मिसिदियो भने त्यो त तुरन्तै हाम्रो के हुन्छ खराब भइहाल्छ, तुरन्तै हामीले निकालेर फिल्टर गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, अनि यो कोस्टलियर हुन्छ। त्यही भएर के हुन्छ त यहाँ ब्रेथर राखिएको हुन्छ र यो ब्रेथरभित्र हाम्रो सिलिका जेल राखिएको हुन्छ। त्यो सिलिका जेलले के गर्छ त जति पनि हाम्रो मोइस्चरहरू रहेको छ, हावाको धुलोको कणहरू रहेको छ, त्यो सबैलाई यसले सोसेर राख्छ र सोच्दै सोच्दै केही चलाइसके पछाडि केही महिना पछाडि यो के हुन्छ त ब्लू कलरबाट सिलिका जेल हाम्रो के हुन्छ गुलाबी कलरमा भइदिन्छ। जो खराब सिलिका जेलको रङ कस्तो हुन्छ भन्दाखेरि गुलाबी हुन्छ वा खैरो भइदिन्छ पछि, हैन, यदि चेन्ज गरिएन भने। र राम्रो सिलिका जेलको निलो हुन्छ, ब्लू हुन्छ। यो कुरा पनि तपाईँहरूलाई अब्जेक्टिभमा सोध्न सक्छ। सो यो एउटा कुरा भयो। त्यसपछि चाहिँ हाम्रो टेम्परेचर गाउज। अब टेम्परेचर गाउजले ओइल हाम्रो भित्र कति छ त्यसलाई यसले मेजर गरिरहेको हुन्छ र त्यसको साथै हाम्रो यसमा डब्लुटिआई र ओटिआई हुन्छ। डब्लुटिआई भनेको वाइन्डिङ टेम्परेचर इन्डिकेटर र ओटिआई भनेको ओइल टेम्परेचर इन्डिकेटर। अब यसले के गर्छ त हाम्रो वाइन्डिङ भित्रको टेम्परेचर कति छ, प्राइमरी वाइन्डिङ सेकेन्डरी वाइन्डिङको टेम्परेचर कति छ त्यो हाम्रो वाइन्डिङ टेम्परेचर इन्डिकेटरले इन्डिकेट गरिरहेको हुन्छ, देखाइरहेको हुन्छ। भन्दाखेरि हाम्रो ओइलको टेम्परेचर कति छ त्यो ओइल टेम्परेचर गाउजले वा ओइल टेम्परेचर इन्डिकेटरले देखाइरहेको हुन्छ, ठिक छ। अर्को छ हाम्रो ट्याङ्क आउटलेट। सो ट्याङ्क आउटलेटमा के हुन्छ, यसको के काम हो मेजरली भन्दाखेरि कुनै बेला हाम्रो यो ट्रान्सफर्मरको ओइल अब बिग्रिसक्यो, हाम्रो जुन मिनरल ओइल हालेको छ त्यो हाम्रो के भयो त यसलाई हामीले टेस्ट गर्छौँ, ब्रेकडाउन यसको टेस्ट गर्छौँ। त्यो टेस्टमा एउटा हाम्रो कति केभिएको ट्रान्सफर्मर हो त्यो अनुसारको हाम्रो एउटा रेन्जमा भ्यालु आयो भने ठिकै छ, यदि आएन भने हामीले त्यो ओइललाई निकालेको ओइललाई के गर्नुपर्छ, हामीले त्यसलाई फिल्टर गरेर फेरि हाल्न मिल्छ कि त्यसलाई चेन्जै गर्नुपर्छ, हैन। सो त्यो ओइललाई निकाल्नको लागि हामी कहाँबाट निकाल्ने भन्दाखेरि यो ट्याङ्क आउटलेटबाट। यहाँ के हुन्छ त एउटा तपाईँको यो घुमाउने हैन हुन्छ स्विच जस्तो, यहाँबाट हामीले के गर्ने त सबै तेलहरूलाई निकालेर फेरि के गर्ने त फिल्ट्रेसन गरेर फेरि यहाँबाट हाल्ने, ठिक छ। सो यो कामको लागि हाम्रो ट्याङ्क आउटलेट भयो। अब मैले मोटामोटी तपाईँहरूलाई यहाँ सबै कुरा भनिदिएँ ट्रान्सफर्मरको पार्ट्सहरूको बारेमा। यही कुरालाई मैले अब यहाँ तपाईँहरूलाई हेराउन गइरहेको छु। यो फिगरलाई मैले तपाईँहरूलाई सरसर्ती एकचोटि हेराइदिन्छु। यो फिगर हेर्नु त, यो जुन हाम्रो छ यो ट्रान्सफर्मरहरू रिपेयरिङको लागि यहाँ थन्केको छ। सो त्यहाँबाट मैले यो फोटोहरू क्याप्चर गरेको हो, सबै यो मेन्टेनेन्सको लागि आएको छ। त्यसपछि यो जुन मेसिन तपाईँले हेरिराख्नु भएको छ यो हाम्रो वाइन्डिङ बनाउने मेसिन हैन, जुन हाम्रो कपरको कोइल हुन्छ त्यो कोइलबाट नम्बर अफ टर्न्समा यसरी बेर्दै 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 यो वाइन्डिङ बनाउने मेसिन हो। अब यसमा पनि दुईटा किसिमको मेसिन हुन्छ, एउटा हुन्छ प्राइमरी वाइन्डिङलाई बेर्ने छुट्टै मेसिन र सेकेन्डरी वाइन्डिङलाई बेर्ने छुट्टै मेसिन, भनेको एचभी लाई बेर्ने छुट्टै र एलभीलाई बेर्ने छुट्टै मेसिनहरू हुन्छ, ठिक छ। यो मैले भनि नै सकेँ, यो तपाईँको कुलिङ ट्युब्स र त्यसपछि यसमा मिनरल ओइलहरू भरिएको छ। र अब हामीले बुसिङको पनि कुरा गर्दाखेरि यहाँ हेर्नु त तपाईँले यो एचभी बुसिङ, यो जुन ट्रान्सफर्मर छ यो हाम्रो डिस्ट्रिब्युसन साइडको लागि हो भन्दाखेरि यो स्टेप डाउन ट्रान्सफर्मर रहेको छ। तर यो जसको भोल्टेज, जुन साइडको भोल्टेज हाई हुन्छ त्यतातिर हाम्रो के गरेको छ भन्दाखेरि एचभी बुसिङ लगाएको छ। हाई भोल्टेज साइडमा हामीले एचभी बुसिङ लगाउने हो र यसले के गर्छ कन्डक्टर र हाम्रो ट्रान्सफर्मर बिचको इन्सुलेसन प्रोभाइड गराउने काम गर्छ। र यसमा अर्को कुरा तपाईँहरूले नोटिस गर्नुभएको होला कि यस प्राइमरी साइडमा 3वटा बुसिङ छ भने सेकेन्डरी साइडमा 4वटा बुसिङ छ। यसमा जुन हाम्रो कनेक्सन हुन्छ त्यो हाम्रो डेल्टा स्टार कनेक्सन हुन्छ, ठिक छ। कुन कनेक्सन हुन्छ? Delta star. So primary वाइन्डिङमा delta, secondary वाइन्डिङमा star connection हुन्छ र स्टार कनेक्सनबाट हाम्रो न्युट्रल निस्किन्छ। त्यही भएर तपाईँले सेकेन्डरी वाइन्डिङमा 4वटा बुसिङहरू हेरिराख्नु भएको छ। यो 3वटा भयो मानौ आरवाइबी र एउटा कुनै यसमध्ये होला हाम्रो न्युट्रलको लागि। सो न्युट्रल हामीलाई सेकेन्डरीको यो जुन सिङ्गल फेजको लोडहरू चलाउनु पर्ने हुन्छ त्यसको लागि न्युट्रल चाहिन्छ। र यहाँ तपाईँले कन्जर्भेटर ट्याङ्क पनि हेरिराख्नु भएको छ। सो यो स्टेप डाउन सानो खालको ट्रान्सफर्मर हो भने यसमा यो ट्रान्सफर्मर ट्याङ्क र कन्जर्भेटर ट्याङ्कको बिचमा कुनै पनि यहाँ बकोज रिलेहरू लगाएको छैन, ठिक छ। यदि ठुलो पावर ट्रान्सफर्मरहरू भएको भए त्यसमा के हुन्थ्यो भन्दाखेरि बकोज रिले पनि लगाएको हुन्थ्यो। र अर्को सिलिका जेलको कुरा गर्दाखेरि यो अर्कोतिर तपाईँले ट्रान्सफर्मर हेर्नु त, अर्कोतिर पनि एउटा ट्रान्सफर्मर छ, त्यो ट्रान्सफर्मरमा यो कन्जर्भेटर ट्याङ्कको यसमा पनि छ, तर यो हेरिँदैन, उताबाट छ। यसमा हेर्नु त, यसमा यो जुन हाम्रो सिलिका जेल छ ब्रेथरभित्र, त्यो किनभने यो अब बिग्रिने अवस्थामा आइसकेको छ हैन, गुलाबी कलरको भइसकेको छ। यसलाई हामीले के गर्नुपर्छ, अब चेन्ज गर्नुपर्छ। अब यति कुरा तपाईँहरूले हेरिसके पछाडि यो वाइन्डिङ पनि हेरिहाल्नुहोस्। यो वाइन्डिङ हो, यो हाम्रो थ्री फेज ट्रान्सफर्मर हो। यसमा हाम्रो एउटा साइडमा तिनवटा वाइन्डिङ हुन्छ। यो हेर्नु त, तिनवटा वाइन्डिङ छ कि छैन? छ। अब यो अर्को हाम्रो फिगर हेर्नु त, यो के हो त, इन्सुलेसन पेपर हो। सो हामीले ट्रान्सफर्मरलाई वाइन्डिङ गर्दाखेरि यो पेपरको आवश्यकता पर्छ, ठिक छ। अब यति हेरिसके पछाडि तपाईँहरूको I hope transformer सम्बन्धी धेरै थोरै तपाईँहरूले बुझ्नुभएको होला जस्तो मलाई लागिरहेछ। अब कतिको बुझ्नुभयो त्यो कमेन्टमा तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। अब यही पार्ट्सहरूको बारेमा मैले डिटेलमा डिस्क्राइब गरेँ र मैले यहाँ लेख दिएको छु, म सरसर्ती एकचोटि पढिदिँदैछु। ट्रान्सफर्मरको जुन कोरको मुख्य भाग हो, जुन तपाईँको जसमाथि के हुन्छ त वाइन्डिङ बेरिएको हुन्छ, यो laminated soft iron silicon steel मेटेरियलले बनेको हुन्छ र जसले इडी करेन्ट लोस र हिस्टेरिसिस लोस दुवैलाई घटाउनको लागि मद्दत गर्छ। लेमिनेसनको थिकनेस कति हुन्छ, 0.23 mm देखि लिएर 0.27 mm को हुन्छ र कोरको माध्यमद्वारा प्राइमरी वाइन्डिङले उत्पन्न गरेको म्याग्नेटिक फ्लक्स र सेकेन्डरी वाइन्डिङसम्म के हुन्छ पुगेर हाम्रो सेकेन्डरी साइडमा इएमएफ इन्ड्युस्ड गराउने काम गर्छ, ठिक छ। यो कोरको माध्यमले यसको थिकनेसको कुरा तपाईँहरूले बुझ्नुभएको होला। यसको जुन थिकनेस हुन्छ त्यो 0.23 देखि लिएर 0.27 सम्म हुन्छ हाम्रो कोरको थिकनेस। यो एकदमै पातलो पातलो, जुन तपाईँले एउटा हेर्नुभयो नि, त्यो एकदमै कम्प्याक्ट फर्ममा हुँदैन, एउटा सोलिड फर्ममा हुँदैन, पातलो पातलो सिटहरूलाई के गरिएको हुन्छ त जोडेर हाम्रो कोर बनाइएको हुन्छ, जसले गर्दा हाम्रो के हुन्छ त इडी करेन्ट लस र हिस्टेरिसिस लसलाई कम गर्न सकिन्छ, ठिक छ। अर्को यसले म्याग्नेटिक फ्लक्सलाई के गर्छ त ल रिलक्ट्यान्स प्रदान गर्छ। त्यही हाम्रो इलेक्ट्रिकलतिर तपाईँले के हेर्नुहुन्छ, करेन्ट हुन्छ, भोल्टेज हुन्छ, रेसिस्टेन्स हुन्छ। सो यता हाम्रो म्याग्नेटिक तिर हेर्दाखेरि हाम्रो के हुन्छ, जुन करेन्ट हुन्छ त्यो एज अ फ्लेक्सको रूपमा हाम्रो गइरहेको हुन्छ यहाँ म्याग्नेटिक फ्लक्सको रूपमा। त्यस्तै हाम्रो भोल्टेज हुन्छ त्यो इएमएफको रूपमा हामीले यहाँ हेर्न सक्छौँ। त्यसपछि जुन हाम्रो रेसिस्टेन्स हुन्छ त्यो भनेको रिलक्ट्यान्सको रूपमा। सो करेन्टलाई अवरोध गर्ने काम केले गरिरहेको हुन्छ हाम्रो सर्किटमा, रेसिस्टेन्सले। त्यस्तै हाम्रो म्याग्नेटिक फ्लक्सलाई हैन, म्याग्नेटिक फ्लक्सलाई रोक्ने काम, अवरोध गर्ने काम कसले गर्छ, रिलक्ट्यान्सले। सो कुनै पनि पाथमा, कुनै पनि बाटोमा जस्तै हाम्रो रेसिस्टेन्स जति कम हुन्छ त्यति राम्रोसँग करेन्ट बग्छ कुनै कन्डक्टरमा भन्ने, त्यस्तै गरी हाम्रो यो पाथमा पनि, यो सिस्टममा पनि जति हाम्रो रिलक्ट्यान्स कम हुन्छ त्यति नै राम्रोसँग म्याग्नेटिक फ्लक्स के हुन्छ त त्यो बग्छ, मजाले फ्लो हुन्छ, ठिक छ। सो यो कोरले हाम्रो के गर्छ भन्दाखेरि म्याग्नेटिक फ्लक्सलाई मजाले बगाउनको लागि यसको रिलक्ट्यान्स पाथ के हुन्छ, कम हुन्छ। र जुन हाम्रो वाइन्डिङ छ त्यो वाइन्डिङमा पनि दुई किसिमको वाइन्डिङ हुन्छ, प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङ। यो केले बनेको हुन्छ भन्दाखेरि कपरले बनेको हुन्छ। प्राइमरी वाइन्डिङमा सप्लाई दिइन्छ भने सेकेन्डरी वाइन्डिङतर्फ के गरिन्छ, लोड जोडिन्छ। वाइन्डिङको सङ्ख्या अनुसार ट्रान्सफर्मरलाई हामीले स्टेप अप र स्टेप डाउन दुवै गर्न सक्छौँ। यदि हाम्रो N2 को भ्यालु भनेको सेकेन्डरी नम्बर अफ टर्न्स बढी छ प्राइमरीको भन्दा भने त्यसलाई हामीले स्टेप अप ट्रान्सफर्मर भन्छौँ भने सेकेन्डरीको नम्बर अफ टर्न कम छ प्राइमरीको भन्दा भने त्यसलाई हामीले स्टेप डाउन ट्रान्सफर्मर भन्छौँ। अब मेन ट्याङ्कको बारेमा कुरा गर्दाखेरि यसले कोर र वाइन्डिङहरूलाई बाहिरी वातावरणबाट सुरक्षा प्रदान गर्ने काम गर्छ। ट्याङ्कीको बडी रोल स्टिलले बनेको हुन्छ। अब यसमा के हुन्छ त रेडिएटर वा कुलिङ ट्युब्स वा यसलाई कुलिङ फिन्स पनि भनिन्छ, जसले के गर्छ ट्रान्सफर्मरलाई कुलिङ गर्नको लागि मद्दत गर्छ र ओइलको स्टोरेजको रूपमा पनि यसले काम गरिरहेको हुन्छ। कन्जर्भेटर ट्याङ्क र एक्सप्लोजन ट्याङ्क। सो ट्रान्सफर्मरको ट्याङ्कको माथि यो कन्जर्भेटर ट्याङ्क र एक्सप्लोजन ट्याङ्क हुन्छ। त्यसपछि ट्रान्सफर्मरभित्र रहेको ट्रान्सफर्मर ओइलको टेम्परेचर बढ्दाखेरि हाम्रो के हुन्छ त एक्सपान्सन भएको ट्रान्सफर्मर ओइललाई फैलिने ठाउँ प्रदान गर्छ हाम्रो ट्रान्सफर्मर ट्याङ्कले, ठिक छ। अब ओइलको टेम्परेचर बढ्दाखेरि हाम्रो एक्सपान्सन भएर ओइल माथिसम्म आइपुग्दछ भने ओइलको टेम्परेचर कम भएपछि फेरि त्यो मेन ट्याङ्कमा के हुन्छ झरेर जान्छ र यो मेन ट्याङ्कसँग पाइपले जोडिएको हुन्छ। यसको आकार कस्तो हुन्छ त हाम्रो कन्जर्भेटर ट्याङ्कको सिलिन्ड्रिकल आकारको हुन्छ, जुन तपाईँले मैले हेराए पनि। अब यसको सहायताले सामान्यतया यो हाफ फिल्ड गरिएको हुन्छ, 50% वा 33% मात्रै यो के हुन्छ त भरिएको हुन्छ। र अर्को हाम्रो यसमा ओइल लेभल इन्डिकेटर पनि राखिएको हुन्छ, ओइल कति छ त्यो इन्डिकेटर पनि यसमा राखिएको हुन्छ। अर्को छ हाम्रो ब्रेथर। यसको मुख्य काम भनेको कन्जर्भेटर ट्याङ्कभित्र मोइस्चर रहित फ्रेस एयर पठाउनु हो।
सो बिना मोइस्चरको हैन, बिना जुन हावामा भएको जुन धुवा धुलो कणहरू छ त्यसलाई हामीले सोसेर एकदम फ्रेस एयर हाम्रो ट्याङ्कमा पठाउने हैन। अब ब्रेथरभित्र सिलिका जेल राखिएको हुन्छ। ब्रेथरभित्र के हुन्छ? सिलिका जेल राखिएको हुन्छ, जसले के गर्छ? हावाबाट आउने मोइस्चरलाई एब्जर्ब गर्ने काम गरिरहेको हुन्छ। यो कन्जर्भेटर ट्याङ्कसँग पनि जोडिएको हुन्छ। ब्रेथर कहाँ हुन्छ त? कन्जर्भेटर ट्याङ्कसँग जोडिएको हुन्छ। ट्रान्सफर्मर ओइलले मोइस्चरसँग रियाक्ट गर्दाखेरि ओइलको इन्सुलेसन प्रोपर्टीलाई ड्यामेज गर्ने हुनाले मोइस्चर छिर्न दिनु हुँदैन। हामीले ट्रान्सफर्मर ट्याङ्कमा मोइस्चर छिर्न दिनु भएन। अब एयर फिल्टरको रूपमा हाम्रो काम गर्छ ब्रेथरले। प्योर सिलिका जेलको कलर ब्लू हुन्छ हैन, र यसले के गर्छ त? मोइस्चर सोच्दै जाँदा बिस्तारै त्यो पिङ्कमा कन्भर्ट हुन्छ। र यदि त्यही पनि हामीले चेन्ज गरेनौँ भने र धेरै समयसम्म त्यस्तै छोडिदियो भने त्यो ग्रे भनेको मिट्टीको कलर, माटोको कलरमा कन्भर्ट भइदिन्छ। अर्को छ हाम्रो बुसिङ। सो यो ट्रान्सफर्मर ट्याङ्कभन्दा माथि राखिएको हुन्छ बुसिङ, तपाईँले मैले हेराएँ एचभी बुसिङ, एलभी बुसिङ। र यो पोर्सिलिन अथवा इपोक्सी रेसिनले बनेको हुन्छ। यो एउटा इन्सुलेटर हो जसले इन्कमिङ र आउटगोइङ कन्डक्टरलाई ट्रान्सफर्मर ट्याङ्कसँग लिङ्क हुनबाट के गर्छ त? बचाउँछ। अब बुसिङ दुई प्रकारको हुन्छ, एचभी बुसिङ र एलभी बुसिङ। यसको बारेमा मैले डिस्कस गरिसकेको छु। त्यसपछि हाम्रो ट्याप चेन्जर। ट्याप चेन्जर जहिले पनि हामीले एचभी साइडमा कनेक्ट गरिएको हुन्छ, जसले के गर्छ त? भोल्टेजलाई रेगुलेट गर्छ, भनेको नम्बर अफ टर्नलाई घटाइदिन्छ, बढाइदिन्छ। नम्बर अफ टर्नलाई बढाइदियो भने भोल्टेज हाम्रो बढ्छ, नम्बर अफ टर्नलाई घटाइदियो भने भोल्टेज हाम्रो घट्छ। सो जहिले पनि हामीले यसलाई कन्ट्रोल गर्नको लागि फर इक्जाम्पल सेकेन्ड्रीमा हामीलाई कति भोल्टेज चाहिन्छ त्यो हामीले मानौँ कि प्राइमरीमा हाम्रो स्टेप डाउन ट्रान्सफर्मर हो भने प्राइमरीमा हामीले के गर्छौँ त? हामीले ट्याप चेन्जर लगाउँछौँ। र अब सेकेन्ड्रीमा कति हाम्रो भोल्टेज चाहियो र त्यो हिसाबले हामीले प्राइमरीको भोल्टेजलाई घटबढ गरिदियो भने सेकेन्ड्रीको भोल्टेज पनि के हुन्छ? घटबढ हुन्छ है। यो कुरा तपाईँहरूलाई थाहा भएकै कुरा हो। अब सामान्यतया एचभी साइडमा हामीले ट्याप चेन्जर राखेको हुन्छौँ र ट्याप चेन्जरद्वारा चाहिएको अनुसार आउटपुट भोल्टेज प्राप्त गर्न सकिन्छ। यो पनि तपाईँको दुई किसिमको हुन्छ, एउटा हुन्छ अनलोड ट्याप चेन्जर, अर्को हुन्छ offload tap changer. Unload tap चेन्जरमा हाम्रो सप्लाई अलरेडी हामीले दिएकै छौँ, त्यतिखेर नै हामीले त्यो ट्याप चेन्जरलाई चेन्ज गर्न सक्छौँ हैन, नम्बर अफ टर्न्स कम बेसी गर्न सक्छौँ, भेरिएसन गराउन सक्छौँ भन्दाखेरि अफलोड ट्याप चेन्जरमा हामीले पुरै सिस्टमलाई बन्द गरेर, ट्रान्सफर्मरलाई बन्द गरेर मात्रै त्यसको के गर्न सक्छौँ त? नम्बर अफ टर्न्सलाई भेरिएसन गराउन सक्छौँ, कम बढी गराउन सक्छौँ। अर्को छ हाम्रो रेडिएटर। सो ट्रान्सफर्मरको कुलिङ गर्नको लागि यसले मद्दत गरिरहेको हुन्छ। मैले अघि पनि यो कुलिङ ट्युब्स, कुलिङ फिन्स वा रेडिएटरको बारेमा कुरा गरिसकेको छु। यो ट्रान्सफर्मर ट्याङ्कको बाहिरी सतहमा हुन्छ, यसमा फिन्स अथवा कुलिङ ट्युब्स हुने गर्दछ। फिन्स अथवा कुलिङ ट्युब्सले के गर्छ त? सर्फेस एरिया बढाएर कुलिङ गर्ने गर्छ। अर्को छ हाम्रो ट्रान्सफर्मर ओइल। ट्रान्सफर्मरको बडी र वाइन्डिङ बीच इन्सुलेसन यसले प्रदान गर्छ। यसले कुलिङको पनि काम गर्छ। यसको डाइलेक्ट्रिक स्ट्रेन्थ हाम्रो 300 केभी पर 2.5 mm अथवा 120 केभी पर सेन्टिमिटरमा हुनु पर्यो। ट्रान्सफर्मर ओइल वा मिनरल ओइल हामी यसलाई भन्छौँ। अर्को छ हाम्रो बकोज रिले। यसले ट्रान्सफर्मरमा हुने इन्टर्नल फल्टलाई पत्ता लगाउनको लागि बकोज रिलेको प्रयोग गर्छौँ हामीले। त्यसपछि यो मेन ट्याङ्क र कन्जर्भेटर ट्याङ्कको बिचमा राखिएको हुन्छ। सामान्यतया फल्ट आउँदाखेरि यसले एलार्म दिन्छ भने ठुलो फल्ट आएमा सर्किटलाई यसले के गर्छ? ट्रिप गरिदिन्छ। अब ग्यास एक्चुएटेड रिले, यो कुन हो त? ग्यास एक्चुएटेड भनेको ग्यासबाट यो अपरेट हुने खालको रिले हो। ट्रान्सफर्मरमा हाम्रो अब धेरै ग्यासहरू बनिरहेको छ भने ग्यासबाट यसले अपरेट हुन्छ र 500 केभिए भन्दा माथिको ट्रान्सफर्मरमा, खास गरेर पावर ट्रान्सफर्मरहरूमा मात्रै यसको प्रयोग गरिरहेको हुन्छ। अर्को चाहिँ हाम्रो अब ओइल टेम्परेचर इन्डिकेटर OTI र WTI को बारेमा पनि मैले कुरा गरेको थिएँ। ट्रान्सफर्मर ओइलको टेम्परेचर तथा वाइन्डिङको टेम्परेचर थाहा पाउनको लागि हामीले OTI र WTI राखेको हुन्छौँ। ओइल गज पनि हुन्छ यसमा। सो ट्रान्सफर्मरमा ओइलको मात्रा कति छ त्यो थाहा पाउनको लागि हामीले ओइल गज पनि लगाएको हुन्छौँ र OTIबाट मैले भनिसकेँ ओइलको टेम्परेचर थाहा पाउँछौँ भने WITIबाट हामीले वाइन्डिङको टेम्परेचर थाहा पाइरहेको हुन्छौँ। त्यसपछि ड्रेनेज भल्भ। सो ट्रान्सफर्मरलाई मेन्टेनेन्स गर्नु परेमा तेल निकाल्नको लागि ड्रेनेज भल्भ मैले तल तपाईँहरूलाई हेराएको थिएँ। सो त्यो हाम्रो के हुन्छ त? राखिएको हुन्छ। र यो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो हाम्रो के हो त? तलको यो जुन छ ट्रान्सफर्मर ट्याङ्कको आउटलेट, त्यो हाम्रो के हो त? ड्रेनेज भल्भ हो। यसलाई ट्याङ्क आउटलेट पनि भनिन्छ। अब लोसेज इन ट्रान्सफर्मर, ट्रान्सफर्मरमा विभिन्न किसिमको लोसहरू हुन्छ र आइडियल ट्रान्सफर्मरमा 100% इफिसियन्सी हुन्छ, जुन प्र्याक्टिकली पोसिबल छैन अहिलेसम्म। त्यो हाम्रो प्र्याक्टिकली युज गर्न चाहिँ आइडियल भनेको हामीले कल्पना गरेको होइन, भोलि गएर यो हुन पनि सक्छ, अहिलेसम्म भएको छैन। अर्को छ हाम्रो नर्मल ट्रान्सफर्मरको इफिसियन्सी तपाईँको 95% भन्दा बढी हुन्छ, 96-97% सम्म पनि हुन्छ। ट्रान्सफर्मरको केही मात्रामा लोसेसहरू हुन्छ होइन, जुन तपाईँको यस प्रकार रहेको छ। एउटा हुन्छ आइरन लोस, अर्को हुन्छ कपर लोस। आइरन लोसलाई हामीले दुई भागमा डिभिजन गर्न सक्छौँ। यसलाई गरेको छ इडी करेन्ट लोस र हिस्टेरिसिस लस, र यसलाई फिक्स्ड लस पनि भनिन्छ, कन्स्ट्यान्ट लस पनि भनिन्छ। जुन ट्रान्सफर्मरको कोर जतिखेर हामीले बनाउँछौँ हैन, त्यो पछि हामीले यसलाई चेन्ज गर्न मिल्दैन, यो लस जति हुन्छ त्यति फिक्स नै भइहाल्छ। अर्को चाहिँ हाम्रो यो कपर लस। कपर भनेको कपरबाट जुन लस भइरहेको हुन्छ हैन, यसलाई ओमिक लस पनि भनिन्छ, भेरिएबल लस पनि भनिन्छ, टेम्पोररी लस पनि भनिन्छ। सो यो लस जुन छ त्यो भेरिएबल छ, यो हाम्रो करेन्ट भोल्टेजको आधारमा चेन्ज भइरहेको हुन्छ। अर्को छ हाम्रो आइरन लोस वा कोर लोस। सो ट्रान्सफर्मरको कोरमा हुने लोसलाई हामीले आइरन लोस वा कपर लोस भन्छौँ। यस लोडको मान नो लोडदेखि फुल लोडसम्म हुन्छ, यहाँ काटेर सम्म लेख्नु होला, समान हुने भएकोले यसलाई हामीले कन्स्ट्यान्ट लोस वा फिक्स लोस पनि भन्छौँ। यसको मान पत्ता लगाउनको लागि हामीले ओपन सर्किट टेस्ट गर्छौँ। सो ट्रान्सफर्मरको विभिन्न टेस्टहरू हुन्छ, जस्तै यसमा इम्पोर्टेन्ट भनेको हाम्रो ओपन सर्किट टेस्ट र short circuit test. So open circuit test किन गर्छौँ भन्दाखेरि कपर लोस पत्ता लगाउनको लागि हामीले ओपन सर्किट टेस्ट गर्छौँ भने कपर लोस पत्ता लगाउनको लागि हामीले सर्ट सर्किट टेस्ट गरिरहेको हुन्छौँ। आइरन लोसलाई हामीले दुई भागमा डिभिजन गरेको छौँ, इडी करेन्ट लोस र हिस्टेरिसिस लस। हाम्रो यो म्याक्सिमम कतिखेर ट्रान्सफर्मरको इफिसियन्सी हुन्छ भन्दाखेरि जब हाम्रो आइरन लस र कपर लस के हुन्छ, बराबर हुन्छ। अब आइरन लस भनेको के हो त? Combination of eddy current loss र hysteresis loss. Eddy current loss भनेको अल्टरनेटिङ फ्लक्सको कारणले हाम्रो जुन कोरमा इन्ड्युस्ड हुने करेन्टलाई नै के भनिन्छ, इडी करेन्ट भनिन्छ। जुन हाम्रो फ्लक्स त गइ नै रहेको हुन्छ कोरबाट, त्यसको साथसाथै के हुन्छ त त्यसमा केही न केही मात्रामा करेन्ट पनि आइदिन्छ। करेन्ट पनि आयो भने अब त्यो करेन्ट त्यो कोरमा जाने पर्ने हो फ्लक्स मात्रै हाम्रो, तर के हुन्छ थोरै मात्रामा करेन्ट पनि त्यहाँ आइदिन्छ, उत्पन्न भइदिन्छ। त्यही करेन्टलाई, त्यही कोरमा उत्पन्न भएको करेन्टलाई हामीले के भन्छौँ, इडी करेन्ट भन्छौँ। यो किसिमको हाम्रो लसेज नै हो, ठिक छ। यसको फर्मुला के हुन्छ निकाल्ने भन्दाखेरि PE equal to KE BM square F square T square V। अब केई भनेको के हो भन्दाखेरि इडी करेन्ट कोफिसिएन्ट र बिएम भनेको के हो भन्दाखेरि म्याग्नेटिक फ्लक्स भनेको, बिएम भनेको के हो भने म्याक्सिमम म्याग्नेटिक फ्लक्स डेन्सिटी, यसको युनिट हुन्छ weber per metre square. F भनेको फ्रिक्वेन्सी, टी भनेको थिकनेस अफ लेमिनेसन, जुन हाम्रो कोर हुन्छ त्यसमा कति हामीले लेमिनेसन गरिएको छौँ त्यसको थिकनेस कति छ यसलाई यसले रिप्रेजेन्ट गर्छ भने भी भनेको भोल्युम अफ कोर, कोरको लम्बाइ चौडाइ उचाइ हैन त्यसको कति छ त्यो भनेको हाम्रो कोर हो र यसको युनिट हुन्छ एम क्यू भनेको मिटर क्यू। अब यस लोसको मान हाम्रो के हुन्छ त कम गर्नको लागि कोरलाई लेमिनेसन गर्ने गरिन्छ। कोरलाई के गरिन्छ, लेमिनेसन। अब हाम्रो हिस्टेरिसिस लसलाई घटाउनको लागि के गर्नु पर्यो र हिस्टेरिसिस लस भनेको के हो त अल्टरनेटिङ फ्लक्सको कारणले गर्दाखेरि कोरमा म्याग्नेटाइजिङ र डिम्याग्नेटाइजिङ भइराख्दाखेरि उत्पन्न हुने लसलाई के भनिन्छ, हाम्रो हिस्टेरिसिस लस भनिन्छ। सो यसमा पनि के हुन्छ भन्दाखेरि अल्टरनेटिङ फ्लक्स हाम्रो एसी हामीले सप्लाई दिइरहेको छौँ भने त्यसमा पनि के हुन्छ त अल्टरनेटिङ फ्लक्सको कारणले गर्दाखेरि हाम्रो कोरमा के हुन्छ, एकचोटि म्याग्नेटाइज हुन्छ कोर, एकचोटि के हुन्छ कोर डिम्याग्नेटाइज हुन्छ। म्याग्नेटाइज भनेको के हो भन्दाखेरि म्याग्नेटाइज भनेको त्यसमा चुम्बकीय प्रोपर्टी आउने, चुम्बकीय प्रोपर्टी के हुन्छ त्यसको साउथ पोल र नर्थ पोल छुट्याउने हैन, त्यसमा त्यो प्रोपर्टी बन्छ। जुन तपाईहरुले हेर्नु भएको होला हाम्रो नेचुरल म्याग्नेट हुन्छ, त्यो नेचुरल म्याग्नेटमा के हुन्छ, जुन प्रोपर्टी हाम्रो नेचुरल म्याग्नेटमा, प्राकृतिक म्याग्नेटमा तपाईहरुले जुन ठुलो ठुलो पहिलाको साउन्ड बक्सहरू थियो त्यहाँ म्याग्नेटहरू थियो, चुम्बकहरू थियो, सो त्यही चुम्बकको प्रोपर्टी हाम्रो एकचोटि चुम्बकको प्रोपर्टी आउँछ, एकचोटि त्यो नर्मल कोइलको बिहेभ गर्छ। सो त्यो कन्टिन्युसली हाम्रो अल्टरनेटिङ फ्लक्सले गर्दाखेरि चेन्ज नै भइरहेको हुन्छ, एकचोटि म्याग्नेट बन्दिने, एकचोटि म्याग्नेट नबन्ने, एकचोटि म्याग्नेट बन्ने फेरि म्याग्नेट नबन्ने, त्यसो त्यो प्रोसेस कन्टिन्युसली चलिरहेको हुन्छ। अब त्यो प्रोसेस चलिरहँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि लस हुन्छ। त्यही लसलाई हामीले के भन्छौँ, हिस्टेरिसिस लस भन्छौँ। र यो हिस्टेरिसिस लस निकाल्नको लागि हामीले केएच इक्वल टु बिएमको पावर 1.6 एफभी भन्छौँ हैन। केएच भनेको के हो त हिस्टेरिसिस कोफिसिएन्ट हो भन्दाखेरि बिएम भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी हो, एफ भनेको फ्रिक्वेन्सी र भी भनेको भोल्युम अफ the core. यो लस कोर कुन मेटेरियलले बनेको छ त्यसमा भर पर्दो रहेछ। जस्तै हिस्टेरिसिस लस कम गर्नको लागि कोरलाई हामीले सिलिकन स्टिल अथवा सोफ्ट आइरनबाट बनाउनु पर्ने हुन्छ। अर्को छ हाम्रो copper loss. So copper loss भनेको ट्रान्सफर्मरहरूको वाइन्डिङ हैन, ट्रान्सफर्मरहरूको जुन वाइन्डिङ कपरले बनेको हुन्छ उक्त वाइन्डिङमा हुने लसलाई के भनिन्छ, कपर लस भनिन्छ। र यसलाई ओमिक लस पनि भनिन्छ, यसलाई I square are loss पनि भनिन्छ। र यदि प्राइमरी वाइन्डिङको रेसिस्टेन्स R1 र सेकेन्डरी वाइन्डिङको रेसिस्टेन्स R2 छ भने हामीले त्यसमा क्रमशः I1 र I2 को करेन्ट बग्दछ भने टोटल हाम्रो कपर लस कति हुन्छ त I1 square R1 plus I2 square R2 हुन्छ, ठिक छ। अब यस लसको मान हामीले लोड अनुसार फरक फरक हुने भएकोले यसलाई भेरिएबल लस पनि भन्छौँ। सो हाम्रो लोड के छ त्यसको आधारमा हाम्रो लसेज पनि भइरहेको हुन्छ। यसको मान पत्ता लगाउनको लागि हामीले सर्ट सर्किट टेस्ट गर्छौँ। सो भेरिएबल लस वा कपर लसलाई पत्ता लगाउनको लागि सर्ट सर्किट टेस्ट गर्छौँ भन्दाखेरि कपर लस वा आइरन लसलाई पत्ता लगाउनको लागि हामीले कुन टेस्ट गर्छौँ भन्दाखेरि ओपन सर्किट टेस्ट गर्छौँ। जब iron loss equal to copper loss हुन्छ त्यतिखेर हाम्रो के हुन्छ, ट्रान्सफर्मरको एफिसियन्सी म्याक्सिमम हुन्छ। अब यो ट्रान्सफर्मरलाई विभिन्न टेस्टहरू गर्नुपर्ने हुन्छ। सो ओपन टेस्ट र सर्ट सर्किट टेस्ट यो दुईटा इम्पोर्टेन्ट छ। ओपन सर्किट टेस्ट हामीले कोर लस वा आइरन लस पत्ता लगाउनको लागि गरिन्छ भन्दाखेरि हामीले short circuit test copper loss वा भेरिएबल लस पत्ता लगाउनको लागि गरिन्छौँ। अर्को पनि टेस्ट गरिरहेको हुन्छ जस्तै वाइन्डिङ रेजिस्टेन्स टेस्ट हैन, turn ratio test, polarity test, insulation resistance test, dielectric test, tan delta test, vector group test, types of transformer. So types of transformer विभिन्न आधारमा गरिएको छ। कन्स्ट्रक्सनको आधारमा यसलाई दुई भागमा डिभिजन गरिएको छ, कोर टाइप ट्रान्सफर्मर र सेल टाइप ट्रान्सफर्मर। भोल्टेज कन्भर्जनको आधारमा यसलाई तीन भागमा डिभिजन गरिएको छ, step up transformer, step down transformer र आइसोलेसन ट्रान्सफर्मर। फेजको आधारमा यसलाई दुई भागमा डिभिजन गरिएको छ, सिङ्गल फेज र थ्री फेज। वाइन्डिङको आधारमा यसलाई तीन भागमा डिभिजन गरिएको छ, अटो ट्रान्सफर्मर, टु वाइन्डिङ र tertiary winding transformer. Tertiary winding भनेको थ्री वाइन्डिङ ट्रान्सफर्मर। अर्को यसको पर्पोजको आधारमा यसलाई तीन भागमा डिभिजन गरिएको छ, पावर ट्रान्सफर्मर, डिस्ट्रिब्युसन ट्रान्सफर्मर र इन्सुलेसन ट्रान्सफर्मर। र कुलिङको आधारमा हैन, जुन हाम्रो ट्रान्सफर्मर कुल हुन्छ, चिस्याउँछ, त्यसको आधारमा पनि यसलाई यो 5-7 किसिमले डिभिजन गरिएको छ। जस्तै एयर नेचुरलबाट हाम्रो कुल हुन्छ कि एयर ब्लास्टबाट कुल हुन्छ कि हैन, ओइलबाट कुल हुन्छ, केबाट कुल हुन्छ, त्यो आधारमा पनि यसलाई छुट्याएको छ। अब छ हाम्रो voltage conversion. So step up ट्रान्सफर्मरमा के हुन्छ भन्दाखेरि यो हेरेर तपाईँको स्टेप डाउन जस्तो लाग्यो, किनभने नम्बर अफ वाइन्डिङ यसमा तपाईँहरूले नम्बर अफ टर्न बढाउनु होला र यसमा घटाउनु होला। सो यसमा के हुन्छ भन्दाखेरि नम्बर अफ टर्न्स मानौ कि N1 को हाम्रो 100 रहेको छ, N2 को रहेको छ 300 हैन, स्टेप अपको अहिले हामी कुरा गर्दैछौँ। र हाम्रो V1 रहेको छ 40 भोल्ट, यसको प्राइमरी साइडको भोल्टेज 40 रहेको छ र सेकेन्डरी साइडको भोल्टेज 120 भोल्ट रहेको छ भने यो कन्डिसनमा हामीले ट्रान्सफर्मेसन रेसियो निकाल्दाखेरि यसको फर्मुला हामीले के पढेको थियो, V2 by V1। So अहिलेको कन्डिसनमा V2 कति छ 120 र V1 कति छ हाम्रो 40। सो 120 बाई 40 कति भयो, 3 बाई 1 भनेको के भयो, 3 भयो। यसको मतलब के भयो भने स्टेप अप ट्रान्सफर्मरमा जहिले पनि ट्रान्सफर्मेसन रेसियो के हुन्छ, एकभन्दा बढी हुन्छ। अर्को हाम्रो छ टर्न रेसियो। सो टर्न रेसियोको फर्मुला के थियो भन्दाखेरि N1 by N2। अब N1 को भ्यालु के छ, N1 को भ्यालु छ हाम्रो 100 टर्न्स र N2 को भ्यालु छ 300 टर्न्स। सो 100 बाई 300 गरिदियो भने 1 बाई 3 आउँछ। अब यो भ्यालु जुन आउँछ त्यो एकभन्दा कम आउँछ। यसको मतलब हामीले के बुझ्यो भन्दाखेरि स्टेप अप ट्रान्सफर्मरमा जहिले पनि टर्न रेसियो एकभन्दा के हुन्छ, कम हुन्छ। स्टेप अप ट्रान्सफर्मरमा ट्रान्सफर्मेसन रेसियो जहिले पनि एकभन्दा बढी हुन्छ, टर्न रेसियो एकभन्दा जहिले पनि कम हुन्छ। अब यही कुरालाई मैले यहाँ लेखिदिएको छु। सेकेन्डरी वाइन्डिङमा टर्न्सको सङ्ख्या प्राइमरी वाइन्डिङमा हुने टर्न्सको सङ्ख्याभन्दा धेरै हुन्छ हाम्रो स्टेप अप ट्रान्सफर्मरको, जसका कारणले सेकेन्डरी भोल्टेजको मान प्राइमरी भोल्टेजको भन्दा धेरै हुन्छ। यसले सेकेन्डरी वाइन्डिङतर्फ भोल्टेजलाई के गर्छ, स्टेप अप गर्छ। सेकेन्डरी वाइन्डिङतर्फ भोल्टेज स्टेप अप हुने भए तापनि करेन्ट चाहिँ हाम्रो के हुन्छ त, स्टेप डाउन हुन्छ। मैले तपाईँहरूलाई भनेको थिएँ यो जुन हाम्रो भोल्टेज र करेन्टको रेसियो छ त्यो इन्भर्सली प्रोपोर्सनल छ। जुनमा हाम्रो भोल्टेज कम छ त्यसमा करेन्ट के हुन्छ, बढेर जान्छ। ठिक छ। अब स्टेप अप ट्रान्सफर्मरको ट्रान्सफर्मेसन रेसियो सधैँ के हुन्छ, एकभन्दा धेरै हुन्छ र स्टेप अप ट्रान्सफर्मरको टर्न रेसियो सधैँ के हुन्छ, एकभन्दा तल हुन्छ वा एकभन्दा कम हुन्छ। सो ट्रान्सफर्मेसन रेसियोलाई हामीले 1 बाई टर्न रेसियो पनि लेख्न सक्छौँ। यसको प्रयोग मुख्यतया हामीले पावर जेनेरेसन स्टेसनमा गर्न सक्छौँ। अर्को छ हाम्रो step down transformer. So step down ट्रान्सफर्मरमा तपाईँले हेर्न सक्नुहुन्छ प्राइमरी नम्बर अफ टर्न्स बढी छ हैन र सेकेन्डरी नम्बर अफ टर्न्स कम छ। अब यो तरिकाले हामीले हेर्दाखेरि हाम्रो V1 को मानौँ कि N1 को नम्बर अफ टर्न्स हाम्रो 300 छ, N1 को 300 छ भने N2 को एकदमै कम छ, 50 नम्बर अफ टर्न्स छ। नम्बर अफ टर्न्स जसमा हामीले बढी बेर्छौँ त्यसमा के हुन्छ भन्दाखेरि हाम्रो जुन कन्डक्टर हुन्छ हैन कपरबाट बनेको त्यसको साइज पातलो हुन्छ र जुन हामीले नम्बर अफ टर्न जसमा कम राख्छौँ, जस्तै अहिले सेकेन्डरी केसमा कम छ भने यो हाम्रो जुन कन्डक्टर छ कपरको यो मोटाइ यसको बढी हुन्छ। ठिक छ। सो यसमा हाम्रो सेकेन्डरीमा नम्बर अफ टर्न के छ त 50 टर्न्स मात्रै छ। अब हामीलाई यो रिलेसनको आधारमा हामीलाई थाहा छ V2 by V1 equal to N2 by N1 हुन्छ भने हामीले यो तरिकाले हाम्रो सेकेन्डरीको भोल्टेज थाहा छैन भने हामीले मजाले पत्ता लगाउन सक्छौँ। सो यसमा चारवटामा एउटा मात्रै थाहा छैन, बाँकी तिनवटा त थाहा छ, N2 थाहा छ, N1 थाहा छ र V1 पनि थाहा छ, V2 मात्रै थाहा छैन भने हामीले यो तरिकाले यसमा के गर्न सक्छौँ त भ्यालुहरू पुट गर्ने। हाम्रो कति आयो त V2 को भ्यालु आयो 60 भोल्ट।
अब सेकेन्डरी वाइन्डिङमा टर्न्सको सङ्ख्या प्राइमरी वाइन्डिङमा हुने टर्न्सको सङ्ख्याभन्दा के छ त? कम हुन्छ, जसको कारणले हाम्रो सेकेन्डरी भोल्टेजको मान प्राइमरी भोल्टेजको मानभन्दा के हुन्छ? धेरै हुन्छ। यसले सेकेन्डरी वाइन्डिङतर्फ भोल्टेजलाई स्टेप डाउन गर्छ र सेकेन्डरी वाइन्डिङतर्फ भोल्टेज स्टेप डाउन हुने भए तापनि करेन्ट चाहिँ के हुन्छ? स्टेप अप हुने गर्छ। स्टेप डाउन ट्रान्सफर्मरको ट्रान्सफर्मेसन रेसियो सधैँ एकभन्दा कम हुन्छ वा थोरै हुन्छ भने स्टेप डाउन ट्रान्सफर्मरको टर्न रेसियो सधैँ एकभन्दा धेरै हुन्छ। अब यो माथिबाट हामीले हेर्दाखेरि हामीलाई थाहा छ ट्रान्सफर्मेसन रेसियो भनेको V2 by V1 is equal to के भयो त? 60 बाई 360 भनेको 1/6 भयो भने यसको भ्यालु हाम्रो के भयो त? एकभन्दा कम आयो ट्रान्सफर्मेसन रेसियो, हैन? कुनमा भयो त यो हाम्रो स्टेप डाउन ट्रान्सफर्मरमा। त्यस्तै अब टर्न रेसियोको फर्मुला हाम्रो हुन्छ N1 by N2। अब N1 by N2 भनेको के हो भन्दाखेरि 300 डिभाइडेड बाई 50, हैन? टर्न रेसियो हाम्रो माथि तपाईँले हेर्नुभयो। अब यति गर्दाखेरि हाम्रो 6 आयो। यसको मतलब के भयो भने स्टेप डाउन ट्रान्सफर्मरमा जहिले पनि हाम्रो टर्न रेसियो एकभन्दा के हुन्छ? बढी हुन्छ। स्टेप डाउन ट्रान्सफर्मरको प्रयोग मुख्यतया डिस्ट्रिब्युसन सिस्टम अर्थात् डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा हामीले हुन्छ र सब स्टेसनमा भन्ने अवस्था केही पावर ट्रान्सफर्मरहरू स्टेप अप अथवा स्टेप डाउन दुवै हुन सक्छ। Isolation transformer, so isolation transformer भनेको प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङमा नम्बर अफ टर्न्स के हुन्छ? बराबर हुन्छ र प्राइमरी भोल्टेज र सेकेन्डरी भोल्टेजको मान पनि बराबर हुन्छ। यो हाम्रो नम्बर अफ टर्न्स भोल्टेजसँग के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यही भएर यसको रेसियो के हुन्छ? 1:1 को ट्रान्सफर्मर हुन्छ र ट्रान्सफर्मर रेसियो पनि यसको के हुन्छ? 1 हुन्छ, हैन? 1 बाई 1 भनेको 1 नै भयो। त्यसपछि टर्न रेसियो पनि के हुन्छ? यसको युनिटी हुन्छ, 1 हुन्छ। अब इलेक्ट्रिकल सर्किटमा हार्मोनिक्स र ट्रान्जिएन्टहरू रिड्युस गर्न आइसोलेसन ट्रान्सफर्मरको प्रयोग गरिन्छ। हाम्रो के हुन्छ भन्दाखेरि ट्रान्सफर्मरमा जुन इलेक्ट्रिकल सर्किटहरू हुन्छ यसमा हार्मोनिक्सहरू आइदिन्छ, हैन? ट्रान्जिएन्ट इफेक्टहरू आइदिन्छ। त्यसलाई कम गर्नको लागि हामीले आइसोलेसन ट्रान्सफर्मरको प्रयोग गरिरहेको हुन्छौँ। पावर सोर्स र इक्विपमेन्ट बीच इलेक्ट्रिकल आइसोलेसन प्रदान गर्नको लागि पनि आइसोलेसन ट्रान्सफर्मरको प्रयोग गरिरहेको हुन्छौँ।